नमस्कार। बा आमा छैनन्, बा आमाको छैन भर विरक्त लाग्छ, बा आमाको छैन भर विरक्त लाग्छ, जब सम्झिन्छु गाउँघर विरक्त लाग्छ। बाबा आमाको छैन भर विरक्त लाग्छ, जब सम्झिन्छु गाउँघर विरक्त लाग्छ। पढेर ठुलो भएस् आशिष नदिनुहोस्, पढेर ठुलो भएस् आशिष नदिनुहोस्, आमा पाउन्न मैले बोल्ने अवसर विरक्त लाग्छ। देख्नेले त भन्छन् आनन्द रहेछ तँलाई, देख्नेले त भन्छन् आनन्द रहेछ तँलाई, देख्दैनन् आँसुको नहर विरक्त लाग्छ, देख्दैनन् आँसुको नहर विरक्त लाग्छ। ओठको मुस्कान हेरी मूल्याङ्कन नगर्नुहोस्, मुटुभित्र छ विशाल पत्थर विरक्त लाग्छ, मुटुभित्र छ विशाल पत्थर विरक्त लाग्छ। कहिले नझुक्ने नेपाली हुँ कसरी भनौँ, कहिल्यै नझुक्ने नेपाली हुँ कसरी भनौँ, बेला बेला झुक्छन् नजर विरक्त लाग्छ। मुटुभित्र छ विशाल पत्थर विरक्त लाग्छ, देख्दैनन् आँसुको नहर विरक्त लाग्छ, पाउन्न मैले बोल्ने अवसर विरक्त लाग्छ। नमस्कार समादरणीय मनहरू, आज पनि म उपस्थित भइसकेकी छु। तपाईँहरूकै पुरानै साथी प्रस्तोता म सारदा पाण्डे। धेरै लामो यति भन्दै गर्दा कार्यक्रमलाई हेरेर साथ दिनुहुने, कार्यक्रमलाई सेयर गर्नुहुने तपाईँहरू सम्पूर्णलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। हामी प्रत्येक हप्ता छुट्टा छुट्टै प्रस्तोताहरू कार्यक्रम स्पन्दन लिएर आउने गर्छौँ। कार्यक्रम कस्तो लाग्छ हजुरहरूलाई पक्कै पनि प्रतिक्रिया दिन नभुल्नुहोला। आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने मूल उद्धारका साथ साहित्यको जगेनार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनमा आज सोमबार, सोमबारी आइतबार सोमबारी बसाइमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म तपाईँहरूसँगको सहकार्यता हाम्रो कारक हो भने हाम्रो तपाईँहरूको खुसीको कारक कार्यक्रम स्पन्दन बन्न सकोस् भन्ने हाम्रो ध्येय रहेको छ। तसर्थ आजको बसाइमा म कार्यक्रम सञ्चालिका सारदा पाण्डे उपस्थित भइसकेकी छु। आजको बसाइलाई सुन्दर बनाउने उद्देश्यले यो श्रृङ्खला आज लिएर म उपस्थित भइसकेकी छु। त्यसैले पक्कै पनि न्यानो साथ, माया, सहयोग पाउनेछु भन्ने पूर्ण विश्वस्त पनि छु। धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ, सम्पूर्णलाई पुनः पनि स्वागत गर्न चाहन्छु। अब भने म धेरै ढिला नगरिकन मैले कार्यक्रमलाई नै उठान गर्न चाहन्छु। धेरै धेरै नमन प्रस्तुता मिस अनि अग्रज साहित्यिक मनहरूमा धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ। सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहे। नमन सम्पूर्ण साहित्यिकहरूमा भन्दै हुनुहुन्छ। एकदमै आभार देवी छेत्री हुनुहुन्छ भने आइसकेको छ। कडक सिंह सरको मैले सरलाई उठान गर्न गइरहेकी छु। छ पक्कै पनि आइदिनु भयो। कनेक्टिङ उठान गर्न। जोड्न त्यति राम्रोसँग मिलिरहेको छैन, एडिङ भनिरहेको छ। तपाईँहरू उपस्थित हुनुहुन्छ भने कृपया जोडिनु हुन अनुरोध गर्न चाहन्छु। एडिङ भनिरहेको छ, कृपया सर पनि जोडिनु भएन, मैले रचनालाई नै उठान गर्न चाहेँ। सुरज हुनुहुन्छ, उहाँले रचना राख्नु भएको छ। पुर्खाको खुन पसिना दाना, पुर्खाको खुन पसिना दाना हिँडेका माटोले भुलेको छैन पौरखी हात ढिँडो र आटोले। सम्झ के दियौ देशलाई के लिनु छ देशबाट, सम्झ के दियौ देशलाई के लिनु छ देशबाट। पुर्खाको खुनले श्राप गर्ला नेपाली फाटोले, भुलेको छैन पौरखी हात ढिँडो र आटोले। देश बनाउँछु भन्ने आफै बन्न नसक्ने लाटोले, देश बनाउँछु भन्ने आफै बन्न नसक्ने लाटोले, खोज्दैछ बिजन दुबो र सिरो उम्रेका पाटोले, पुर्खाको खुनले श्राप गर्ला नेपाली फाटोले। एकदमै यो रचनाको लागि आभार व्यक्त गर्न चाहन्छु। इन्भाइट मी भन्नुभएको छ। हस्, रुद्र सरलाई मैले जोड्न खोजिरहेको थिएँ, सायद सर कार्यक्रमबाट बाहिर गइसक्नु भएको रहेछ जस्तो लाग्यो, जोड्न मिलेन। नमन हजुर भन्दै हुनुहुन्छ। प्रदीप पोखरेल हुनुहुन्छ, नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ। नमस्कार छ, स्वागत छ हजुरलाई पनि कार्यक्रममा। डिपी डोबन हुनुहुन्छ, शुभ पल शुभ समय, जय साहित्य जय स्पन्दन भन्दै हुनुहुन्छ। जय स्पन्दन, नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। स्वागत छ सर हजुरलाई पनि। कुमार बादललाई देख्दैछु, दर्शन हजुर भन्दैछ मेरो भाइ, धन्यवाद, नमस्कार, आशीर्वाद। कमला भण्डारी ढकाल हुनुहुन्छ, नमस्ते उपस्थित सम्पूर्णमा भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि, स्वागत छ। धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ। सम्पूर्ण सम्पूर्ण हजुरहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छौँ। सायद मेरो अघिको त्यो कल नकाटिएर रिसिभ गर्न नमिलिरहेको छ, मिलिरहेको छैन होला जस्तो लाग्यो मलाई चाहिँ। हरियो बटन छ नि, त्यसमा रिक्वेस्ट पठाउन मिल्छ भनेर सिकाउँदै हुनुहुँदो रहेछ राजन गुरुङ सर। आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद यसको लागि पनि। हमिद अली हुनुहुन्छ, हाई हाई हेलो, हार्दिक नमन भन्दै हुनुहुन्छ रुद्र थापा सरले। कल गर्नु होला भन्नुहुन्छ। सर मैले कल गर्न खोजिरहेको छु तर मिलिरहेको छैन मेरोबाट, आज किन नमिलेको हो? मेरो हिजोदेखि जोडिन मिलेको छैन, आज कोसिस गर्नु होला भन्दै हुनुहुन्छ। हस् सर, म सकेसम्म गर्नेछु। हजुरको रुद्र थापा सरको एउटा मुक्तक आएको रहेछ, मैले मुक्तकलाई उठान गर्न चाहन्छु। जीवनमा आयो ठुलो हुरी के भन्नु र खै, जीवनमा आयो ठुलो हुरी के भन्नु र खै, किन गयौ छोडेर निष्ठुरी के भन्नु र खै, आधी बाटोमा पुगेपछि बाटो मोडेर गयौ, आधी बाटोमा पुगेपछि बाटो मोडेर गयौ, जीवनमा आयो ठुलो हुरी के भन्नु र खै, किन गयौ छोडेर निष्ठुरी के भन्नु र खै, आधी बाटोमा पुगेपछि बाटो मोडेर गयौ, धन्यवाद अब मुरी मुरी के भन्नु र खै। रुद्र थापा मूलपानी काठमाडौँ भन्दै हुनुहुन्छ। एकदम आभार व्यक्त गर्न चाहन्छु सर। राजन गुरुङ हुनुहुन्छ, आहा भन्दै हुनुहुन्छ, धन्यवाद सर। जय साहित्य जय, हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ। राजन गुरुङ मिठो छ भन्दै हुनुहुन्छ, वाउ ब्युटिफुल भन्दै हुनुहुन्छ। सकेसम्म स्टिकर नपठाइदिनु हुन अनुरोध भन्दै हुनुहुन्छ। एकदमै सर। अप्सन बन्द गरेर खोल्नु भन्दै हुनुहुन्छ। हस्, म एकचोटि बन्द गरेर खोलेँ, क्लियर अल पनि गरिसकेँ। मलाई अब रिक्वेस्ट पठाउनु हुन हार्दिक अनुरोध गर्न चाहेँ। इन्भाइट मी मिस भन्दै हुनुहुन्छ। एकदमै अप्सन मैले इन्भाइट गर्छु एकदमै। हस्, अब मलाई हजुरहरूले एकचोटि रिक्वेस्ट पठाएर हेर्नु, सायद जोडिन मिल्छ कि। मैले इन्भाइटको अप्सन खोलिसकेको छु। अप्सन देखाएको नदेखाएको जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहेँ सम्पूर्ण साहित्यिक मनहरूमा। मैले आफ्नो मेरै एउटा रचना वाचन गर्छु, अलि श्रृङ्गारिक रचना छ। तिम्रै यादमा चर्कियो छाती रोएँ बेसरी, तिम्रै यादमा चर्कियो छाती रोएँ बेसरी, भुल्नै नसक्दा हरेक राति।
रोएँ बेसरी। म तिम्रै यादमा चर्कियो छाती रोएँ बेसरी, भुल्नै नसक्दा हरेक राति रोएँ बेसरी। तिम्रो आकृति आँखामा आई सलबलाउँछ, तिम्रो आकृति आँखामा आई सलबलाउँछ, कहाँ छौ प्रिय विश्वासघाती रोएँ बेसरी, भुल्नै नसक्दा हरेक राति रोएँ बेसरी। कल आएको छैन भन्दै हुनुहुँदो रहेछ। There is already a guest in broadcast भन्दै हुनुहुन्छ। मैले एकचोटि अगाडि एकजना सरलाई जोडेको थिएँ सर, अनि त्यसबाट फोन सायद सरको कट भएको छैन, त्यही कारणले अहिले जोड्न मिलिरहेको छैन। सर एकचोटि मैले हजुरलाई, मैले नाम चाहिँ भर्खरै बिर्सेँ, एकदमै बिर्सेँ, के नाम थियो खै बिर्सेँ है। उहाँलाई मैले जोडेको थिएँ। एकचोटि कार्यक्रमबाट बाहिर गएर आइदिनु भयो भने पक्कै पनि जोड्न मिल्ने थियो। कल आएको छैन भन्दै हुनुहुन्छ। एकदमै सर, मैले कल गर्नै मिलेन, मलाई यताबाट जोड्नै मिलिरहेको छैन। हजुरहरूको रिक्वेस्ट आएको छ तर मलाई जोड्न मिलिरहेको छैन। म मेरो रचनातिर जान्छु। यस्तो लाग्छ तिमीले अँगालोमा कसिरहेछौ, यस्तो लाग्छ तिमीले अँगालोमा कसिरहेछौ, मन्द मन्द थियो दियो बाती रोएँ बेसरी, कहाँ छौ प्रिय विश्वासघाती रोएँ बेसरी। आँखाहरू किन लज्जावती झार भन्छन्, आँखाहरू किन लज्जावती झार भन्छन्, लाग्छ तिमीलाई बिर्सिएकी जाति रोएँ बेसरी, मन्द मन्द थियो दियो बाती रोएँ बेसरी। चल्छ भने चल हावा मलाई नछोएर, चल्छस् भने चल हावा मलाई नछोएर, म केही जान्दिन नाना भाती रोएँ बेसरी, लाग्छ तिमीलाई बिर्सेकै जाति रोएँ बेसरी, मन्द मन्द थियो दियो बाती रोएँ बेसरी, कहाँ छौ प्रिय विश्वासघाती रोएँ बेसरी, भुल्नै नसक्दा हरेक राति रोएँ बेसरी। धन्यवाद। मैले मेरो रचनालाई उठान गरिसकेकी छु र सकाइसकेकी पनि छु। अहिले पनि जोड्न मिलेन। कृपया सम्पूर्ण साहित्यिक मनहरूले आफ्नो रचनाहरू कमेन्ट बक्समा राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहे। मलाई जोड्न मिलिरहेको छैन, यसको लागि माफी पनि माग्न चाहन्छु। जोड्न मिलेन, एकदमै मिलिरहेको छैन। बालकृष्ण खनाल सरलाई पनि देख्दैछु। नमन सर, स्वागत छ हजुरलाई पनि। नमन सम्पूर्णमा भन्दै उपस्थित जनाइसक्नु भएको छ। सुरज सरले मलाई एउटा मुक्तक होला सायद, सपनामा तिमी नआइदिए हुन्थ्यो, झलझलकोमा तिमी नछाइदिए हुन्थ्यो, टाढिनु नै छ भने फेरि पनि, सपनामा तिमी नआइदिए हुन्थ्यो, झझल्कोमा तिमी नछाइदिए हुन्थ्यो, टाढिनु नै छ भने फेरि पनि, झुट्टा कसम नखाइदिए हुन्थ्यो। एकदमै फुलै फुलको मौसम तिमीलाई एकदमै एकदमै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद सर यो रचनाको लागि पनि। रुद्र थापा सरको रचना उपस्थित छ। मेरो अनुरोधलाई स्वीकार गरेर रचना पठाइदिनु हुने हजुरहरू सम्पूर्णप्रति एकदम आभारी रहन्छु। मलाई धेरै रिक्वेस्ट आएको छ, जोड्न मिलिरहेको छैन, कृपया माफी चाहन्छु। मैले रुद्र थापा सरको गजललाई उठान गर्न चाहन्छु। भ्रष्ट जतिलाई जेल हाल्ने साहस छ, भ्रष्ट जतिलाई जेल हाल्ने साहस छ, नेता भन्दा पनि सेनामाथि विश्वास छ। भ्रष्ट जतिलाई जेल हाल्ने साहस छ, भ्रष्टाचारी गरी जोडेको कति छ कति, भ्रष्टाचार गरी जोडेको कति छ कति, अख्तियारले समाउला भन्ने सन्तास छ, नेता भन्दा पनि सेनामाथि विश्वास छ। विदेशी हस्तक्षेप बढेकै कारणले, विदेशी हस्तक्षेप बढेकै कारणले राजनीतिक अस्थिरतामा अभ्यास छ। विदेशी हस्तक्षेप बढेकै कारणले राजनीतिक अस्थिरतामा अभ्यास छ, अख्तियारले समाउला भन्ने सन्तास छ। विकासको व्यग्र प्रतीक्षामा छन् जनता, विकासको व्यग्र प्रतीक्षामा छन् जनता, सधैँ भाषण मात्र गर्छ बदमास छ, गर्छ बदमास छ, राजनीतिक अस्थिरताको अभ्यास छ। देश र जनता भन्दा कुर्सी प्यारो भयो, देश र जनता भन्दा कुर्सी प्यारो भयो, पछाडि पर्नुको कारण यही खास छ। सधैँ भाषण मात्र गर्छ बदमास छ, राजनीति अस्थिरताको अभ्यास छ।
अख्तियारले समाउला भन्ने सन्तास छ, नेता भन्दा पनि सेनामाथि विश्वास छ, भ्रष्ट जतिलाई जेल हाल्ने साहस छ, भ्रष्ट जतिलाई जेल हाल्ने साहस छ। एकदमै आभार सर यो रचनाको लागि। मैले हजुरको रचनालाई कति न्याय दिन सकेँ। मलाई बालकृष्ण खनाल सरले पनि रचना राखिदिनु भएको छ, आभार व्यक्त गर्न चाहन्छु। जोड्न मिलेन, जोड्न मिल्दै मिलेन, किन र के भएको हो हजुरलाई आजभोलि भन्दै हुनुहुन्छ। किन र के भएको हो हजुरलाई आजभोलि? मलाई केही भएको छैन, म एकदमै ठिक छु। आज मेरो अलि आँखा रातो रातो भएछ, सायद निन्द्रा नपुगेको पनि हो। अनि यहाँ झन्डै 10 बज्न थालिसक्यो, 10 बज्यो, त्यसैले पनि हुनसक्छ। ठिक छु म, धन्यवाद यो मायाका लागि। कवि काफ्ले सरलाई देख्दैछु, नमन सर, स्वागत छ हजुरलाई। नमस्कार सबैमा भन्दै हुनुहुन्छ, स्वागत गर्न चाहे हजुरलाई पनि। बिमला भट्टराई दिजूलाई देख्दैछु, नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, नमस्कार छ हजुरलाई पनि। मेरो रिक्वेस्ट आएको छैन र भन्दै हुनुहुन्छ प्रदीप पोखरेल सरले। एकदमै रिक्वेस्ट आएको छ, सबैजनाको आएको छ, धेरैजनाको आएको छ, तर कल रिसिभ गर्न, कल यताबाट गर्न मिलिरहेको छैन सर। मैले यो फोटोलाई मैले तपाईँहरूलाई कमेन्ट बक्समा राख्न मिल्ने भए मैले राखिदिन्थेँ, एकदमै मिलिरहेको छैन, रिक्वेस्ट गर्न मिलिरहेको छैन, मैले जोड्न मिलिरहेको छैन, यसको लागि माफी माग्न चाहन्छु। डिपी देवन हुनुहुन्छ, हार्दिक नमन दिदी भन्दै हुनुहुन्छ, नमस्कार छ। सुशील वियोग घायल हुनुहुन्छ, नमन मिस भन्दै हुनुहुन्छ। कार्यक्रम स्पन्दनबाट गजल पठाउनु भएको छ लोचन फुलको थुङ्गाले, मैले उहाँको रचनालाई उठान गर्न चाहन्छु। मैले माथि बालकृष्ण सरको रचनालाई छुट्याए जस्तो लाग्छ सर, म फेरि माथि गएँ। धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ, सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु। यो बालकृष्ण खनाल सरको शार्दूल विक्रीडित छन्दमा उहाँकै आवाजमा सुन्न पाएको भए धेरै सुमा सुगन्ध हुने थियो, तर मैले मेरो आवाजमा वाचन गर्न विवश भएँ भनौँ न। मैले एकदमै यो मिलेन मलाई फोन, मलाई शङ्का लाग्थ्यो त्यस्तो हुन्छ भन्ने, त नभन्दै भइदियो, यसका लागि माफी माग्दै। विकी विरही कैलाली टिकापुर 2076 9 महिना 12 गते बिहान 10:30 जाँदाखेरि भनेर लेख्नु भएको रहेछ। म तिम्रै आँखाको नजिक बस्ने प्रियजन हुँ, म तिम्रै आँखाको नजिक बस्ने प्रियजन हुँ, तिमी मर्दा साथी भएर मर्ने प्रियजन हुँ। एकदमै मिठो भयो। टाढा टाढा किन भन न प्रिय, यान जिनकी सधैँ तिम्रो मनमा म लुकिरहने प्रियजन हुँ, तिमी भन्दा अर्को पनि त मनको छैन मनमा, तिमी भन्दा अर्को पनि त मनमा छैन मनमा, म आफ्नो भन्नेको जतन गर्ने प्रियजन हुँ, सधैँ तिम्रै मनमा म लुकिरहने प्रियजन हुँ। कहाँ छौ कस्तो हालत छ भन प्रिय, प्रिया खबरकै, म तिम्रो लागि कालसँग लड्ने प्रियजन हो, म आफ्नो भनेको जतन गरेर प्रियजन हो। बसौली माथि आऊ अब भनौँ वृद्ध पनि त, म मायाको खातिर लत पर्ने प्रियजन हुँ, म तिम्रो लागि कालसँग लड्ने प्रियजन हुँ। एकदमै आभार व्यक्त गर्न चाहन्छु सर। हजुरको आवाजमा पक्कै सुन्नेछौँ। मलाई प्रविधिले पक्कै पनि साथ दिनेछ। एकैछिन धैर्य धारण गरेर बस्दिनु हुन अनुरोध गर्न चाहन्छु। धेरै रिक्वेस्ट आएको छ, मैले देखिरहेको छु, तर विवश छु। एकदमै मिठो स्वर, सुन्दर गजल, कलमको गहन प्रहार भन्दै हुनुहुन्छ। एकदमै आभार रहन्छु। मलाई रोचन फुलको थुङ्गा दाजुको एउटा रचना आएको छ, मैले उहाँको रचनालाई उठान गर्न चाहन्छु। रमाएर बाँचु भन्यो आँखा टिलपिल हुन्छ, रमाएर बाँचु भनौँ आँखा टिलपिल हुन्छ, मरु न त भन्यो खै मेरो त झन् जटिल हुन्छ। रमाएर बाँचु भनौँ आँखा टिलपिल हुन्छ, मरु न त भन्यो खै मृत्यु झन् जटिल हुन्छ। निहाल्यौ होला जुन र तारा आँखी झ्यालबाट, निहाल्यौ होला जुन र तारा आँखी झ्यालबाट, चिसो याम विडम्बना कस्तो कस्तो दिल हुन्छ। मरुन त भन्यो खै मृत्यु झन् जटिल हुन्छ। यो कालो रात निसाले वर्चस्व जमाएपछि, यो कालो रात निसाले वर्चस्व जमाएपछि, बत्ती निभाई एक्लै मान्छे कहाँ मन्जिल हुन्छ। चिसो याम विडम्बना कस्तो कस्तो दिल हुन्छ। उस्तै कल्पना, उस्तै चिन्तन, उस्तै स्मृतिहरू, झङ्कार बढे नि अचेल उधारो महफिल हुन्छ। बत्ती निभाई एक्लै मान्छे कहाँ मन्जिल हुन्छ। दिवार मसँग अक्सर प्रतिवाद गर्छन्, दिवार मसँग अक्सर प्रतिवाद गर्छन्, माथ चढिसक्यो अब कसरी शिथिल हुन्छ। झङ्कार बढे नि अचेल उधारो महफिल हुन्छ। एकदमै आभार व्यक्त गर्न चाहन्छु यो रचनाको लागि। श्रृङ्गारिक रचना थियो, मैले त्यति राम्रोसँग वाचन गर्न सकिनँ होला, माफ माग्न चाहन्छु। सुशील बियो घायल हुनुहुन्छ, उहाँले मुक्तक पठाउनु भएको छ, आभार व्यक्त गर्न चाहन्छु यो रचनाको लागि। पक्कै पनि मैले उठान गर्दैछु। पहिलोचोटि प्रेम प्रस्ताव राखेको हो सानो, तिम्रो माया सधैँभरि मुटुमा साँचेको हो सानो। मेरो तिमी कहिले पनि विश्वास गर्दिनौ किन, पहिलोचोटि प्रेम प्रस्ताव राखेको हो सानो, तिम्रो माया सधैँभरि मुटुमा साँचेको हो सानो। मेरो तिमी कहिले पनि विश्वास गर्दैनौ किन, तिम्रो लागि बिग्रेको बानी सुधारेको हो सानो। एकदमै सुशील वियोगी घायल हुनुहुन्छ, शिखर नगरपालिका 11 डोटी हाल चेन्नईबाट पठाउनु भएको रहेछ। आभार व्यक्त गर्न चाहन्छु। शोभन सौभात हुनुहुन्छ, उहाँको पनि रचना देख्दैछु म, उहाँको रचनालाई उठान गर्न चाहन्छु। जीवनभित्र अनौठो कहानी रहेछ, जीवनभित्र अनौठो कहानी रहेछ, कहानीभित्र भित्रै जवानी रहेछ। बल्ल बल्ल फुलेर झुल्न नपाउँदै, बल्ल बल्ल फुलेर झुल्न नपाउँदै, काँडा बीचको फुल त्यो नादानी रहेछ, कहानी भित्रभित्रै जवानी रहेछ। छाती भरिभरि फुल्न त फुल्यौ तर, छाती भरिभरि फुल्न त फुल्यौ तर, पहाड किन रोज्यौ बिरानी रहेछ, काँडा बीचको फुल त्यो नादानी रहेछ। बिहानी पख सूर्यको किरण सँगसँगै, बिहानी पख सूर्यको किरण सँगसँगै, फुल्नै नपाई झर्ने जिन्दगानी रहेछ, पहाड किन रोज्यौ बिरानी रहेछ। जिन्दगी यस्तै हो भमराले छोडेपछि, जिन्दगी यस्तै हो भवराले छोडेपछि, जहाँ फुल्यो त्यहीँ माटो सिरानी रहेछ, फुल्नै नपाई झर्ने जिन्दगी रहेछ, पहाड किन रोज्यौ बिरानी रहेछ, काँडा बीचको फुल त्यो नादानी रहेछ। एकदमै आभार व्यक्त गर्न चाहन्छु सर यो रचनाको लागि पनि। रुद्र थापा सरले धन्यवाद ढिलो भयो मनहरूमा भन्दै हुनुहुन्छ। एकदमै आभार व्यक्त गर्न चाहन्छु यो मायाको लागि, यो रचनाको लागि, यो उपस्थितिको लागि पनि। राज श्रेष्ठ हुनुहुन्छ, नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ। आभार व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहे सर। किरण बाबु विष्ट हुनुहुन्छ, नाइस भन्दै हुनुहुन्छ। मिस शारदा बहिनी नमन। दीपक मोडबारी सर उपस्थित हुनुभएको छ, नमन सर स्वागत गर्न चाहन्छु। मलाई प्रदीप पोखरेल सरको रचना आएको छ। यो रचना बिदा खुलाउनु भएको भए अति राम्रो हुन्थ्यो। मैले वाचन गर्न गइरहेकी छु। माफ गर प्रिय, म तिम्रो बिहेमा आउन सकिनँ। माफ गर प्रिय, म तिम्रो बिहेमा आउन सकिनँ, नसामा लट्ठ थिएँ, उपहार पठाउन सकिनँ। माफ गर प्रिय, म तिम्रो बिहेमा आउन सकिनँ, नसामा लट्ठ थिएँ, उपहार पठाउन सकिनँ। कल्पिरहेँ पराईले रङ्गाएको सिउँदो, कल्पिरहेँ पराईले रङ्गाएको सिउँदो, मन मेरो रोयो आँसु भने बगाउन सकिनँ, नसामा लट्ठ थिएँ, उपहार पठाउन सकिनँ। आहा। मन त थियो खुसीली आउने तिम्रो विवाहमा, मन त थियो खुसीली आउने तिम्रो विवाहमा, बोतल साथ लिई पाइला अघि बढाउन सकिनँ, मन मेरो रोयो आँसु भने बगाउन सकिनँ। आहा आहा। तिम्रो घरमा बिहेको रमझम, ममा नसाको झमझम मात्र।
तिम्रो घरमा बिहेको रमझम, ममा नसाको झमझम मात्र, चाहे पनि तिम्रो खुसियालीमा रमाउन सकिन। माफ गर प्रिय, म तिम्रो बिहेमा आउन सकिन, नसामा लट्ठ थिएँ, उपहार पठाउन सकिन। एकदमै मिठो रचना सर, आभार व्यक्त गर्न चाहन्छु। दोबान भाइ नमन, सत्य भाइ नमन। एकदमै म अझै पनि मिलेन, अझै पनि मिलेकै छैन सायद। त्यो सर पक्कै पनि कार्यक्रमलाई बाहिर नफालिकन राख्नु भएको छ जस्तो लाग्यो मलाई। रुद्र भाइ सोमकुमार मल्ल ठकुरी हुनुहुन्छ। मती दिए आँसु बटुले हार भएर जित हाँगाबाट झरेको फुलले फुल्न सकेन प्रीत भन्दै हुनुहुन्छ। शारदा शिषलाई पनि नमन भन्दै हुनुहुन्छ। नमन दाजु, स्वागत छ हजुरलाई। सुरेश भाइ नमन भन्दै हुनुहुन्छ। दिपक मुडबारी गुरुले नमन गर्न चाहन्छु। मैले लाइक गरिरहेको देखिरहेको छु। पवन कार्की सरलाई पनि स्वागत गर्न चाहन्छु। हार्दिक नमन, स्वागत छ कार्यक्रममा यहाँहरूलाई भन्दै हुनुहुन्छ। राजेश छेत्री निर्दोष सरले मुक्तक पठाउनु भएको छ। मैले मुक्तकलाई उठान गर्न गइरहेकी छु। सकि नसकी यहाँ कठिन परिश्रम गर्नुपर्छ बुझ्दैनौ, शरीरबाट पानी सरी रगत पसिना झर्छ बुझ्दैनौ, बिहान बेलुका दुई छाक खान पनि काम गर्छ गरिबले, सकि नसकी यहाँ कठिन परिश्रम गर्नुपर्छ बुझ्दैनौ, शरीरबाट पानी सरी रगत पसिना झर्छ बुझ्दैनौ, बिहान बेलुका दुई छाक खान पनि काम गर्छ गरिबले, सरकार काम गरे बापतको तलब कसले भर्छ बुझ्दैनौ, बिहान बेलुका दुई छाक खान पनि काम गर्छ गरिबले, सरकार काम गरे बापतको तलब कसले भर्छ बुझ्दैनौ, सकि नसकी यहाँ कठिन परिश्रम गर्नुपर्छ बुझ्दैनौ, शरीरबाट पानी सरी रगत पसिना झर्छ बुझ्दैनौ। राजेश छेत्री निर्दोष एकदमै दार्चुलाबाट पठाउनु भएको यो रचनाप्रति आभार व्यक्त गर्न चाहन्छु। आज मोबाइल फुटेर टाइपिङ पनि देखिएको छैन, हावामा टाइपिङ गरेको छु। आवाज शारदा मिसको हो। लाइभ कालो छ मेरो मोबाइलमा, मेरो रचनासम्म सम्प्रेषण गर्न सकिनँ। एकदमै सर, यस्तो अवस्थामा म के भन्नु, मोबाइल फुटेछ, एकदमै दुःख लाग्यो। पक्कै पनि सुरक्षित रहनुहोला भन्न चाहन्छु। आहा, तिम्रो बिहेमा आउन सकिनँ, माथिको कमेन्ट हेर्नुभएको रहेछ। वा भन्दै हुनुहुन्छ, आहा मिठो भन्दै हुनुहुन्छ। मलाई रिक्वेस्ट 4-5वटा 6वटा आएको छ तर मलाई जोड्न मिलेन, एकदमै माफी माग्न चाहन्छु। रचना राख्नु हुन अनुरोध गर्न चाहेँ, नभए म लाइभबाट बाहिरिन पनि बाध्य हुनुपर्छ, किनकि म एक्लै बोलेर एकदमै गाह्रो हुन्छ। त्यसैले हजुरहरूले एकछिन भए पनि कमेन्टमा रचनाहरू राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। साहित्यिक अभिवादन सबैमा भन्दै हुनुहुन्छ नन्द सरले। बालकृष्ण सरले शिखरिणी छन्दको एउटा गजल राख्नु भएको छ। बिके बिरही सरले म तिम्रै आँखाको नजिक बस्ने प्रियजन हुँ। यो सर मैले वाचन गरिसकेँ, यो हजुरको वाचन गरिसकेँ मैले। एकपटक रिस्टार्ट गर्न मिल्दैन र भन्नुभएको छ। मिल्छ मिल्न त, तर मलाई रिस्टार्ट गर्नै मन छैन सर। हार्दिक नमन गुरु भन्दै हुनुहुन्छ। कहिलेकाहीँ यो हस् राख्छु भन्दै हुनुहुन्छ। यो कहिलेकाहीँ यो प्रविधिले मलाई नटेरेको पनि हुनसक्छ है। यो प्रविधिले मलाई प्राय गरेर धोका दिइरहेको हुन्छ। नमस्ते है दिदी भन्दै हुनुहुन्छ चुडामणि जैसी सरले। धेरै साहित्यिक मनहरूले हेर्दै हुनुहुन्छ, सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। राजेश छेत्री निर्दोषले फेरि पनि रचना राखिदिनु भएको छ, आभार व्यक्त गर्न चाहन्छु। नमन प्रस्तोताज्यू भन्दै हुनुहुन्छ चन्द्र थापा सरले, आभार व्यक्त गर्न चाहन्छु, उपस्थितिको लागि धन्यवाद। रचना सुरु हुन्छ यसरी। सोचेका हर गन्तव्यमा सोचेका, फेरि वाचन गर्छु मैले। सोचेका हर गन्तव्यहरूको तय आफै गर्नुहोस्, अब जीवन परिवर्तनको निर्णय आफै गर्नुहोस्। यहाँ कसैले विश्वास गर्दैन, अचम्म लाग्छ मलाई, सोचेका हर गन्तव्यहरूको तय आफै गर्नुहोस्। अब जिन्दगी परिवर्तनको निर्णय आफै गर्नुहोस्। यहाँ कसैले विश्वास गर्दैन, अचम्म लाग्छ मलाई, समाजको अगाडि अनौठो अभिनय आफै गर्नुहोस्। यहाँ कसैको विश्वास गर्दैनन्, आज अचम्म लाग्छ मलाई, समाजको अगाडि अनौठो अभिनय आफै गर्नुहोस्। एकदमै राजेश छेत्री निर्दोष रचना पठाएर सहयोग गरिराख्नु भएको छ, आभार व्यक्त गर्न चाहन्छु। हजुरको यो साहित्यिक यात्रा एकदमै अगाडि बढोस्, साहित्यिक यात्राले शिखर चुमोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। सुरेश पाण्डे दाजुले एउटा रचना राखिदिनु भएको छ, फेरि स्टार्ट गर्यो भने सबैले कल पनि गर्न मिल्छ कि भनेर हो शारदाजी भन्दै हुनुहुन्छ। एकदमै सर आभार व्यक्त गर्न चाहेँ यो कमेन्टको लागि पनि। मैले एकैछिन प्रतीक्षा गरेको थिएँ, सायद नमिल्ने नै भएर हो कि। हस्, म एकचोटि कार्यक्रमबाट बाहिरिएर मैले फेरि पनि जोड्नेछु है त।